दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, मन्त्री हेरफेर गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा नेकपा एमाले असहमत जनाएपछि सत्तारूढ दल गठबन्धनमा फेरि हैलाखैला मचिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनमा सामेल सबै दलका एक एकजना मन्त्री फिर्ता गर्न राखेको प्रस्तावमा नेकपा एमाले असहमति जनाएपछि प्रधानमन्त्री प्रचण्ड भड्किएका छन्। प्रधानमन्त्री प्रचण्ड आफ्नो सरकारलाई विश्वासको मत दिने नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीलाई समेत समावेश गरी मन्त्रिपरिषद पुनर्गठन गर्ने तयारीमा छन्। तर प्रधानमन्त्रीको मन्त्री फिर्ता गर्ने प्रस्तावमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असहमत भएको खुलासा भएको छ। यो सँगै प्रधानमन्त्री प्रचण्ड निकै झस्किएका हुन्। नाउपा र जनमतलाई सरकारमा समावेश गर्ने बारे प्रधानमन्त्री प्रचण्डले जेठ 22 गते एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका थिए। छलफलमा प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले र माओवादीबाट एक एकजना मन्त्री फिर्ता गर्ने प्रस्ताव राखे तापनि एमालेका अध्यक्ष केपी शर्मा ओली सहमत नभएको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीको भारत भ्रमण मन्त्री परिषदबाट स्वीकृत भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण स्वीकृत भएको हो। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यालय सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत गरेको हो। प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा भाग लिन आइतबार भारत जान लागेका हुन्। दर्शकबिन, यसैबीच 11 देशका नेपाली काङ्ग्रेसका निकट राजदूतहरूलाई फिर्ता बोलाउने पनि सरकारले निर्णय गरेको छ। भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका गरी 11 जना राजदूतलाई नेपाल सरकारको आज बसेको बैठकले फिर्ता बोलाउने निर्णय गरेको हो। यी सबै नेपाली काङ्ग्रेस निकट मानिएको बताइएको छ। त्यस्तै मन्त्रिपरिषदले आज बसेको बैठकले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा पदम ओलीलाई नियुक्त गरेको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदीय संघीय संसदमा पेश गर्ने स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउनलाई बैठकले स्वीकृति दिएको छ। हेटौडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा नरेन्द्र भण्डारीलाई नियुक्त गरिएको पनि जानकारी प्राप्त भएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा तेजबहादुर राईलाई तोक्ने पनि निर्णय भएको छ। दर्शकबिन, अन्ततः नेपाली काङ्ग्रेस निकट 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आउँदो सेप्टेम्बरमा आयोजना हुने समिट अफ the future विषयक सम्मेलनमा सहभागिताका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निमन्त्रणा गरेका छन्। नेपाल स्थित संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि हाना सिङ्गरले प्रधानमन्त्री प्रचण्डलाई भेट गरी आज महासचिव गुटेरेसको निमन्त्रणा पत्र हस्तान्तरण गरेकी हुन्। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपालको भ्रमण गरी यहाँको सरोकार र चासोलाई अन्तर्राष्ट्रियकरण गरेकोमा आभार व्यक्त गरेका थिए। उनले राष्ट्रसङ्घले आयोजना गरेको सम्मेलनमा भाग लिन आफू सकारात्मक रहेको पनि बताएका छन्। राष्ट्रसङ्घका आवासीय प्रतिनिधि सिंहले संयुक्त राष्ट्रसङ्घको विश्व शान्ति अभियानमा नेपालले महत्त्वपूर्ण सहयोग गर्दै आएको उल्लेख गर्दै पछिल्लो समय जलवायु परिवर्तनमा नेपाल निर्वाह गरेको भूमिकाका लागि पनि नेपालले समिटमा भाग लिनुपर्ने उनले बताएकी छन्। जलवायु परिवर्तन लगायत समकालीन चुनौतीका साथै दिगो विकास लक्ष्य प्राप्ति लगायतका विषयमा छलफल गर्नका लागि संयुक्त राष्ट्रसङ्घको आयोजनामा आगामी सेप्टेम्बर 22 र 23मा न्युयोर्कमा समिट अफ the future हुन लागेको छ। दर्शकबिन, यसैबीच यता गिरिबन्धु टी एस्टेट जग्गामा काङ्ग्रेसमाथि लागेको आरोप पुष्टि गर्न विश्वप्रकाश शर्माले चुनौती दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको प्रकरणको फाइल खोलेर नेपाली काङ्ग्रेसमाथि सत्तापक्षले लगाएको आरोप पुष्टि गर्न गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्।
बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसले 70 बिघाको कमिसन खाएको भनेर आरोपित गरेको भन्दै सो उप छानबिन गर्न चुनौती समेत दिएका छन्। उनले भने, म यहाँनिर गृहमन्त्रीज्यूलाई खोज्न चाहन्छु। सत्ता गठबन्धन दलको सबैभन्दा ठुलो अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ, उनले प्रश्न गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहसँग भिड्न सम्बन्धित तहका पार्टी प्रतिनिधिलाई लगाउन सत्तापक्षलाई दललाई सुझाव समेत दिएका छन्। उनले न्युरोडमा सडक पेटी बनाउनु जरुरी रहेको धारणा राख्दै मेयर बालेन्द्र शाहले ठिक काम गरेको समेत बताएका छन् भने उनले मेयर बालेन्द्र शाहलाई काम गर्न दिनुपर्ने बताएका छन्। त्यस्तै महामन्त्री शर्माले अदालतले निर्दोष साबित गरे पनि क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाएको भन्दै अमेरिका जान नपाउनुमा कहाँ कमजोरी भयो, छानबिन परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग उनले जवाफ माग गरेका छन्। दर्शकबिन, यसैबीच यता गाँजा खेतीबारे छलफल गर्न आर्जु देउबा राणाले बैठक बोलाएकी छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गाँजा खेतीबारे छलफल गर्न 4 मन्त्री र आधा दर्जन बढी सचिवहरूलाई शुक्रबार बिहान 11 बजे बोलाइएको छ। समितिकी सभापति आर्जु राणा देउबाको निर्देशनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने, अर्थमन्त्री वर्षमान पुन अनन्त, शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुमना श्रेष्ठ र कृषि मन्त्री ज्वालाकुमारी शाहलाई बोलाइएको हो। औषधि प्रयोगका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाउन उद्देश्यले छलफल राखिएको बताइएको छ। विभिन्न मन्त्रालयका सचिवसहित विज्ञ सरोकारवालालाई समेत राखेर गाँजा खेतीबारे छलफल गर्न लागि समितिले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता विपद व्यवस्थापनका सन्दर्भमा नीतिगत सुधार गर्नुपर्नेमा नेताहरूले जोड दिएका छन्। राजनीतिक दलका नेताहरूले विपद व्यवस्थापनका लागि नीतिगत सुधार गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार गृहमन्त्री रवि लामिछानेले मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग राखेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेताहरूले विपद व्यवस्थापनका लागि नीतिगत सुधार गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले सरकारले विपद व्यवस्थापनको सम्बन्धमा दीर्घकालीन योजना बनाएर काम गर्नुपर्नेमा जोड दिएका छन्। अन्तर्क्रियामा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले विपदका कारण घर र जमिन गुमाएकाहरूलाई सरकारले जमिन उपलब्ध गराउनु पर्ने कानुन बनाउनु पर्ने बताएका छन्। उनले सरकारी जमिनलाई विपद पीडितहरूले मात्रै प्रयोग गर्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले कर्णालीमा जाने कर्मचारीहरूले काम नगर्ने गरेको भन्दै यसतर्फ गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनले भने सरकारको जमिन पीडितहरूको लागि प्रयोग गर्नु पर्यो। कर्मचारी खटिन बाध्य छन् कि छैनन्? जुम्लामा काम नै नगर्ने कर्मचारी लगेर थन्काएर लगिदिनु भएको छ। हट भन्न पनि मिल्दैन, काम नै गर्दैन। अहिले कुनै कर्मचारीलाई कारवाही गर्नु पर्यो भने त्यसलाई कर्णाली सरुवा गरिदिनेछ। यो काम बन्द गर्नुहोस्, ज्ञानेन्द्र शाहीले बताएका छन्। मैले लेक लागेको मानिसलाई उद्धारको कुरा गर्दा उद्धार भएन। घर खेत गरी खाने जमिन बगायो अनि ती मान्छे भोलि कहाँ जाने? ज्यान बचाइराखेपछि उसको आधार के हो? कानुन ल्याउनुहोस्, एउटा सरकारी जमिनलाई प्रयोग गर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेतले सरकारले विपदमा राहतका लागि दिने रकम पीडित समक्ष पुर्याउन प्रतिक्रियाको नाममा ढिलो हुने बताएका छन्। यसैबीच उनले नीतिगत रूपमा केही मिलाउन बाँकी भए तापनि विपद आउनु अघि नै मिलाइसक्न सरकारलाई ध्यान आकर्षण गराएका छन्। दर्शकबिन, यता भने मुलुकलाई अप्ठ्यारो पर्दा सबै राजनीतिक दलहरू एक भएर अगाडि बढ्नुपर्ने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मुलुकलाई अप्ठ्यारो पर्दा सबै राजनीतिक दलहरू एक भएर अगाडि बढ्नुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग छलफल गर्दै रवि लामिछानेले राजनीतिक विपत्ति वा प्राकृतिक विपत्तिमा राजनीतिक दलहरू एकै ठाउँमा उभिएको इतिहास रहेको भन्दै विपद व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन एक भएर अगाडि बढ्नुपर्ने बताएका छन्। यसैबीच यस वर्ष मनसुनमा हुन सक्ने प्राकृतिक विपदबाट हुन सक्ने क्षमताको न्यूनीकरण गर्न एक महिनादेखि नै पूर्व तयारी भइरहेको उनले जानकारी दिएका छन्। गृहमन्त्री रवि लामिछानेले राजनीतिक दलहरूसँग विपद व्यवस्थापन सम्बन्धी अनुभव भएकाले सरकारले सबैलाई अनुभवलाई सँगै लिएर मनसुन पूर्व तयारी र क्षति न्यूनीकरण गर्ने धारणा राखेका छन्। उनले विपद पर्दा एकै ठाउँमा बस्न सक्ने गरी राजनीतिक दलका प्रतिनिधि सम्मिलित फोरम बनाउन पनि आफू तयार रहेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 5 दिनभित्र सहकारी समस्या समाधानको ठोस योजना ल्याउने बताएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सहकारी समस्या समाधानका लागि सरकारवालाहरूको छलफलबाट आएको निष्कर्ष कार्यान्वयनका लागि 5 दिनभित्र सहकारी समस्याको ठोस योजना ल्याउन मन्त्री अधिकारीले मन्त्रालय माताहतका निकाय र सरकारवाला निकायहरूलाई निर्देशन दिएका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीको संयोजन रहने गरी मन्त्रालयले सहकारी समस्या समाधानको ठोस योजना ल्याउने गृह कार्य गरेको सुरु गरेको बताइएको छ। ठोस योजनालाई अन्तिम रूप लिएर मन्त्रिपरिषदको बैठक मार्फत निर्णय गराई सहकारी समस्या समाधानका लागि पहल कदमी लिने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता मन्त्रालयमा भागबण्डा नमिल्दा मध्य प्रदेशको मुख्यमन्त्रीको दाबी पेशमा ढिलाइ भएको छ। जनमतको नेतृत्वमा सरकार बनाउने दलहरूबीच सहमति भइसकेको छ। जनमतले प्रदेश सांसद सतीश सिंहलाई मुख्यमन्त्री बनाउने निर्णय गरिसकेको छ। तर बिहान 11 बजेदेखि भागबण्डा मिलाउन बसेको दलहरूको बैठकमा सहमति हुन सकेको छैन। नेकपा एकीकृत समाजवादी पार्टीले 3वटा मन्त्रालय दावी गरेपछि कुरा मिल्न नसकेको बताइएको छ। तत्कालीन उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराईले मन्त्रीका हैसियतमा पाएको सरकारी आवासमा बिहिबार बिहानदेखि बैठक जारी रहे तापनि कुरा मिल्न नसकेको बताइएको छ। गठबन्धनमा सामेल नेकपा एकीकृत समाजवादी पार्टीले भौतिक पूर्वाधार विकास वा अर्थ मन्त्रालय मध्ये एक परिवर्तन गर्न सकिने गरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय मध्ये एक पाउनुपर्ने दावी गरेको पार्टी संसदीय दलका नेता गोविन्द बहादुर नेउपानेले जानकारी दिएका छन्। गठबन्धनमा सामेल अन्य दलहरू भने नेकपा एकीकृत समाजवादी पार्टीलाई 2 मन्त्रालयमा एक राज्य मन्त्रीसहित 3 मन्त्री दिन तयार रहेको छ। एकीकृत समाजवादी पार्टीलाई सरोज सरकारका बेला दिएका भूमि व्यवस्था, कृषि तथा सहकारी र श्रम तथा यातायात मन्त्रालय दिँदै 2 मन्त्रीका साथ एक राज्य मन्त्री थपिदिने बताइएको छ। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले झापाको मेडिकल व्यवसायी दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई 15 दिनभित्र सम्बन्धन दिन निर्देशात्मक आदेश दिएको छ। गत चैत्र 12 गते भएको फैसलाको पूर्णपात सार्वजनिक गर्दै सर्वोच्च अदालतले यस्तो आदेश दिएको हो। न्यायाधीश डाक्टर कुमार चुडाल र सारङ्ग सुवेदीको संयुक्त इजलासले काठमाडौँ विश्वविद्यालय काभ्रे पलाञ्चोक र चिकित्सक शिक्षा आयोग भक्तपुरका नाममा परमादेश जारी गर्दै बीएनसीको फैसला पक्षमा फैसला गरेको हो। पहिले नै आशय पत्र लिएर लगानी गरेको मेडिकल कलेजको हकमा पछि बन्ने कानुनका बन्देजनात्मक व्यवस्थाबाट निषेध गर्न नहुने भन्दै सर्वोच्च अदालतले सम्बन्ध दिनु भन्दै आदेश दिएको हो। फैसलामा भनिएको छ, यस वर्षको शैक्षिक सत्र सुरु हुनुअघि एमबीबीएस विद्यार्थी भर्ना गर्न पाउने सम्बन्धी सम्बन्ध दिनु र दिलाउनु। सर्वोच्च अदालतले 13 वर्षअघि सरकारबाट तोकिएको मापदण्डको पालना पनि गराउन आदेश दिएको छ। यो फैसलासँगै 15 दिनभित्र चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयले यस बारेमा निर्णय गर्नुपर्नेछ। आयोग र काठमाडौँ विश्वविद्यालयले फैसला गरेपछि 15 दिनको समयसीमा गणना हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता उमेरको हदबन्दी हटाइएपछि एकीकृत समाजवादी पार्टीका नेताहरूमा उत्साह छाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 10औं राष्ट्रिय महाधिवेशनमा उमेरको हदबन्दी हटाइदिएपछि नेताहरूमा महाधिवेशनको उत्साह देखिएको छ। महाधिवेशनमा कम्युनिस्ट पार्टी निर्माणमा योगदान गरेका पुराना र अनुभवी नेताहरूलाई नेतृत्वका लागि अवसर उपलब्ध गराउन उमेरको हदबन्दी हटाइएको पार्टीले जानकारी दिएको छ। अग्रज नेतालाई विभिन्न पदमा प्रतिस्पर्धाका लागि उम्मेद्वार बन्न पाउने व्यवस्था गरिएको हो। यसअघि पार्टीले 70 वर्षभन्दा माथि उमेर समूहका नेता तथा कार्यकर्तालाई कार्यकारी पदमा जान नपाइने व्यवस्था गरेको थियो। यसपटक सो निर्णयलाई परिमार्जन गरेर उमेरको हदबन्दी हटाएको पार्टी केन्द्रीय प्रचार विभाग प्रमुख उपप्रमुख दामोदर अर्यालले जानकारी दिएका छन्। पार्टी सञ्चालनका लागि वैचारिक नीति तथा कार्यक्रममा आदान प्रदान आधारमा प्रतिस्पर्धा हुने जनाइएको छ। पार्टीका तल्लो तहदेखि माथिल्लो तहका नेतालाई सम्बन्धित भूगोल तथा कार्यक्षेत्रबाट निर्वाचित हुनुपर्ने प्रावधान ल्याइएको पार्टी महाधिवेशनमा पेश गरिने चारवटा दस्तावेज थप समृद्ध बनाउन सबै जिल्ला तथा माताहतका कमिटीमा छलफलका लागि पठाइएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशमा नयाँ सरकार गठनका लागि गठबन्धन दलभित्रै मतभेद देखिएको छ। मध्य प्रदेश सरकारमा गठन गर्ने प्रयास गरिरहेको गठबन्धनभित्रै मन्त्रालय बाँडफाँडबारे विवाद उत्पन्न भएको बताइएको छ। उक्त गठबन्धनमा सहभागी नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्रालयको नामै तोकेर माग गरेपछि समस्या उत्पन्न भएको नेताहरूको भनाइरहेको छ। यद्यपि गठबन्धनका नेताहरू आपसी सहमतिमा जुट्नेमा विश्वास देखिएको छ। यता मध्य प्रदेश सरकारको नेतृत्व जनमत पार्टीले गर्ने सहमति भएको पनि सरकार गठनका लागि बिहिबार अबेर साँझसम्म उनीहरूले दाबी पेश गर्न नसकेपछि फेरि भाँडभैलो विवाद मचिएको हो। बिहिबार बिहान उक्त दलले अचानक संसदीय दलको नेताबाट महेश यादवलाई हटाएर सतीश सिंहलाई चयन गरेको थियो। त्यसले जनमत पार्टीभित्र पनि आन्तरिक विवाद रहेको कुरालाई सहमत सतहमा ल्याइदिएको छ। यसैबीच जनमत पार्टीको संसदीय दलमा असन्तुष्टि कायम रहे तापनि गठबन्धनमा रहेका दलहरूले सरकारमा दाबी पेश गर्ने तयारी गरेका थिए, तर उनीहरूबीच सहमति हुन नसकेको हो। नेकपा यसका प्रदेशसभा सदस्य रत्नेश्वर गोइतेले मन नमिल्दै पनि गठबन्धनमा सहभागी भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय जनप्रतिनिधिमा गणतन्त्र आउन नसकेको नेकपा एमालेका उप महासचिव एवं प्रतिनिधि सभाका सदस्य पृथ्वी सुब्बा गुरुङले बताएका छन्। गुरुङले देशमा गणतन्त्र आए तापनि स्थानीय जनप्रतिनिधिमा अझै गणतन्त्र आउन नसकेको टिप्पणी गरेका छन्। आज बेसी सहरमा आयोजित लमजुङ दर्पण दैनिकले 11औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै नेता गुरुङले जनप्रतिनिधिमा अझै पञ्चायती कार्यशैलीको धङधङ्गी रहेको बताएका छन्। उहाँहरू आफू सरकार भएको दावी गर्दछन्, तर व्यवहार सरकारको जस्तो छैन। उनले भने सङ्घीयताको अवधारणा अनुसार स्थानीय सरकारले काम गर्न सकेनन्। उनले स्थानीय सरकारलाई विपद कोष बनाउन र गरेका कामको प्रचार प्रसार गर्न पनि सुझाव दिएका छन्। उनले स्थानीय सरकारले प्रोफाइल तयार पार्ने, डकुमेन्ट्री बनाउने, सचेतनाका कार्यक्रमहरू गर्ने लगायतका काम मिडियासँग मिलेर गर्न सकिने समेत बताएका थिए। अन्ततः स्थानीय जनप्रतिनिधिमा गणतन्त्र नआउन सकेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग चर्किएपछि रोकिएको उडान तथा अवतरण अहिले फेरि सञ्चालन भएको छ। विमानस्थलको धावन मार्ग चर्किएपछि आज साँझ 4:45 बजेदेखि 6 बजेसम्म आन्तरिक र अन्तर्राष्ट्रिय तर्फका सबै उडान अवरुद्ध भएको विमानस्थल कार्यालयका महानिर्देशक जगन्नाथ निरौलाले जानकारी दिएका छन्। उनले भने धावन मार्ग चर्किएपछि आन्तरिक र अन्तर्राष्ट्रिय सबै उडान करिब 1 घण्टा जति रोकिएका थिए। अहिले भने मर्मतपछि सबै उडान तथा अवतरण सञ्चालन भएका छन्। यसअघि यही जेठ 11 गते पनि धावन मार्गको कोटेश्वरतर्फको भाग 0.2 सिडीमा क्र्याक चिरा देखिएपछि उडान अवरुद्ध भएको बताइएको छ र आज पनि अवरुद्ध भएको थियो, तर सुचारू भइसकेको बताइएको हो। दर्शकबिन, यसैबीच यता अभद्र गीत गाउने 12 लोकदोहोरी कलाकारसँग प्रतिष्ठानले स्पष्टीकरण माग गरेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले अभद्र अभ्यास एवं सामाजिक सहिष्णुता खलल पुर्याउने गायन प्रस्तुति दिएको भन्दै 12 कलाकारलाई स्पष्टीकरण सोधेको छ। युट्युब लगायत श्रव्य दृश्य प्लेटफर्ममार्फत त्यस्ता गीतलाई 7 दिनभित्र हटाउन समेत प्रतिष्ठानले सचेत गराएको छ। यसरी स्पष्टीकरण सोधेका कलाकारमा शर्मिला रायमाझी, नवीना सिलवाल खुइली, रिया खड्का, शङ्कर सुनवार, नवराज काप्री, धादिङे भाले, सुशील लामा, तारा थापा, सागर बेसी, सीताराम परियार, सलिना नेपाल, विशाल सोनी र गोपाल नेपाल जीएम रहेका छन्। यीमध्ये केहीलाई प्रत्यक्ष दोहोरी र केहीलाई अफिसियल गीतमा एकीकृत विकृत भित्रिएको भन्दै स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरणको पत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँ र जिल्ला प्रहरी कार्यालयमा समेत पठाइएको जानकारी प्राप्त भएको छ। प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले ती कलाकारहरूले 7 दिनभित्र लिखित स्पष्टीकरण दिनुपर्ने र आइन्दा यस्ता गीत नगाउने शर्त पूरा गर्नुपर्ने बताएकी छिन्। कलाकार नसच्चिए थप कानुनी उपचारमा अगाडि बढ्ने समेत उनले चेतावनी दिएकी छिन्। पछिल्लो समय दर्शक महानुभावहरू छाडा गीत गाएर समाज तथा आफ्नो परिवारसँग सँगै बसेर हेर्न नसक्ने खाले दोहोरी गीत समेत गाउने गरेका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ टिप्पणी दिन नभुल्नुहोला। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, सत्तारूढ दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि सदनमा खनिएको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेसले आक्रोश पोखेको छ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उठाएको प्रश्नको समर्थन समेत गरेको छ। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरण र सहकारी प्रकरणको विषय उठाएर गृहमन्त्रीमाथि आक्रोश पोखेका हुन्। गिरिबन्धु प्रकरणमा ओलीले काङ्ग्रेसमाथि नै आरोप लगाएपछि आफूहरूले प्रतिवाद गरेको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो, के यो आरोप सही थियो? उहाँले आरोप लगाएपछि मौन बस्न सकिएन, प्रतिवाद गरियो, विश्वप्रकाश शर्माको भनाइरहेको छ। नेकपा एमाले काङ्ग्रेसले लिखित रूपमा माफी माग्नुपर्दछ भनेपछि कसैले आफूमाथि झुटो आरोप लगाउँछ भने मौन बस्न नसकेको उनको दावी छ। एमालेका उपाध्यक्ष विष्णु पौडेलले काङ्ग्रेसले ओलीमाथि लगाएको आरोपमा जवाब दिनुपर्ने बताएका हुन्। गिरिबन्धु टी स्टेट प्रकरणमा जग्गा सट्टापट्टा वा स्थानान्तरणको स्वीकृत दिने कानुन बनाउँदा काङ्ग्रेसले संशोधन प्रस्ताव हालेको समेत उनको दावी रहेको छ। केही समय अघि सदनमा बोल्दै नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अहिले विरोध गर्नेले त्यस बेलामा संशोधन प्रस्ताव किन नहालेको भन्दै काङ्ग्रेसमाथि प्रश्न गरेपछि त्यसको जवाफमा भने जग्गा सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सकिने व्यवस्था सहितको विधेयकको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि राधेश्याम अधिकारीले संशोधन हाल्नुभयो, तर विधेयक बहुमतले पारित गरे तापनि काङ्ग्रेसले विरोध गर्यो। त्यो मिति 2076 साल भदौ 30 र 31 गतेको अभिलेख गर्न सकिने उनले बताएका हुन्। प्रतिनिधि सभामा पनि तत्कालीन सांसदहरू ढिला सङ्ग्रौला, लक्ष्मी परिवार, दिव्यमणि राजभण्डारी र देवप्रसाद तिमल सिन्हाले संशोधन प्रस्ताव राखेको भन्दै एमालेलाई जवाफ उनले दिएका हुन्। उनले सहकारी प्रकरणको विषयमा गृहमन्त्री रवि लामिछानेमाथि जोड्दै केपी शर्मा ओलीले काङ्ग्रेसले बेचेर कमिसन खाएको भन्दिएको गिरिबन्धुको फाइल खोल्न चुनौती दिएका छन्। उनले भने त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँलाई गिरिबन्धुको फाइल रोक्न खोल्न तयार हुनुहुन्छ? म जान्दछु, खोल्न होइन बोल्न पनि उहाँ सक्नुहुन्न। उनले गिरिबन्धु जग्गा प्रकरणमा जोडेर ओली र सहकारी प्रकरणमा गृहमन्त्रीलाई जोडेर आक्रोश मात्रै पोखेनन्, सभामुख देवराज घिमिरेमाथि पनि प्रश्न उठाएका थिए। प्रधानमन्त्रीले विश्वासको मत लिने बारेमा सांसदलाई रणभूमि बनाएर चलाएको भन्दै प्रश्न उठाएका छन्। ओली गृहमन्त्री र सभामुखलाई समेत प्रश्न गरेका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समर्थनमा उभिएका छन्। न्यु रोडको सडकको विषयमा बालेनसँग नेकपा एमालेको टकराव बढेपछि उनले समर्थन जनाउने उनले बताएका छन्। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बनाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्दछ। सङ्घले कुनै पनि प्रकारको हस्तक्षेप गर्न र कुराबाट सङ्घ फिर्ता हुनुपर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीले समाजवादी मोर्चा पोलेर खाइसकेको उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले माओवादी केन्द्रसहितको चार दलीय समाजवादी मोर्चाको औचित्य समाप्त भएको बताएका छन्। दल विभाजन पश्चात सरकारबाट बाहिरिएका यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आक्रोशित हुँदै मोर्चाको औचित्य समाप्त भएको पनि बताएका छन्। समाजवादी मोर्चा माओवादीले पोलेर खाइहाल्यो नि, मोर्चा भयो नि सहभागी हुने, उनले भए पो सहभागी हुने, मोर्चा नै सिद्ध्याएपछि सहभागीको औचित्य छैन, बिहिबार उनले बताएका हुन्। सत्ता समीकरण फेरिएपछि यादव वर्तमान सरकारमा उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री थिए। उनी अमेरिका र कतार भ्रमणमा रहेकै बेला जसपा नेपालका सङ्घीय परिषदका अध्यक्ष अशोक राई समूहले वैशाख 23 गते पार्टी विभाजन गरेका थिए। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको योजनामा पार्टी विभाजन भएको उनको आरोप रहेको छ। सरकारबाट बाहिरिएपछि मोर्चाका संयोजक नेत्रविक्रम चन्द विप्लवले बुधबार यादवसँग छलफल गरेका थिए। भेटवार्तामा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको उनले बताएका छन्। अन्ततः प्रधानमन्त्री प्रचण्डले समाजवादी पार्टी समाजवादी मोर्चा पोलेर खाइसकेको उपेन्द्र यादवले बताएका छन्। यसैबीच यता राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सदस्य चित्रबहादुर केसीले सूर्यदर्शन सहकारी पीडितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको भन्दै आपत्ति जनाएका छन्। आज बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा नाराबाजी गर्दै पुगेका सहकारी पीडितहरूलाई प्रहरीले धरपकड गरेको र नियन्त्रणमा लिएको विषयमा उनले आपत्ति जनाएका हुन्। अध्यक्ष केसीले लोकतन्त्र र गणतन्त्र प्राप्तिको आन्दोलनमा सहयोग पुर्याउने किसान मजदुरले जम्मा गरेको पैसा केही टाठाबाठाहरूले रजाई गरिरहेको पनि बताउँदै रवि लामिछानेले आरोप लगाएका छन्। सहकारीको रकम अपचलन गर्नेहरू लुकेर बसेका र उनीहरूलाई राज्य संयन्त्रले नै जोगाइराखेको उनको दावी रहेको छ। अपचलन गर्नेहरू अहिले कुनै कुरामा ढुक्कसँग लुकेर बसेका छन्। गण्डकीमा धोरपाटनका सहकारी सञ्चालक पनि भूमिगत छन्। यी सबैलाई राज्य सत्ताले संरक्षण गरिराखेको छ। यहाँ संसदमा भएका हाम्रा धेरै माननीयहरू थाहा छ सहकारी कसले लुटेको छ, सहकारी हिमामिना कसले गरेको छ, त्यो कसले गरेको छ भने राज्य सत्तामा जसको रजाई छ उनीहरूले गरेका छन्। हुँदाहुँदा चेलीलाई चोरलाई चौतारी पीडितलाई दण्ड भनेको जस्तो अहिले के भयो भने जुन सहकारी पीडित हुन् उनीमाथि हिजो डन्डा वर्षाइयो। कैयौँ सहकारी पीडितहरू अस्पतालमा छन्, कैयौँ बल विकलबन्दमा परेका छन्। उनले भने सहकारी ठगी प्रकरण छानबिन गर्न बनेको संसदीय समितिले सहकारी ठगहरूलाई नै बचाउने उनले ठोकुवा गरेका छन्। जसले सहकारी ठगेको छ उही मानिस सत्ता र शक्तिमा रहेको अवस्थामा समितिले प्रतिवेदन कार्यान्वयन हुनै नसक्ने बताएका छन्। अहिले जुन समिति बनेको छ यो टालटुल गर्न हो, यो सहकारी पीडितहरूका लागि जोगाउने नै हो। चोरलाई चौतारो साधुलाई सुली भनेको जस्तो वर्तमान स्थिति त्यही देखिएको उनले बताएका छन्। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेलाई उनले नामै किटेर सहकारी ठग भनेर भन्दै आएका छन्। दर्शकबिन, यसैबीच यता भारत भ्रमण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अचानक गर्न थालेको बताइएको छ। मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री प्रचण्ड जाने तयारीमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नरेन्द्र मोदीले प्रधानमन्त्रीको रूपमा तेस्रो पटक लिने शपथ ग्रहण समारोहमा सहभागी हुन जाने तयारी गरेको बताइएको छ। नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुन निमन्त्रणा पठाएका हुन्। मोदीले बुधबार नै प्रचण्डसँग कुराकानी गरेको उल्लेख गर्दै नेपाल भारतको साझेदारीलाई झन बलियो बनाउने सामाजिक सञ्जालमा उल्लेख गरेका थिए। भारतीय मिडियाहरूले जुन 8मा मोदीले शपथ लिने तयारी गरेका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार यस समारोहका लागि मोदीले नेपाली सहित छिमेकी देशका नेताहरूलाई निमन्त्रणा पठाएका छन्, जसमा श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघे, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मेरिसस र भुटानका नेताहरूलाई निमन्त्रणा पठाइएको छ। मतगणनापछि भारतीय जनता पार्टीले बहुमत गुमाए पनि एनडीए गठबन्धन बहुमतमा रहेको छ। भाजपा नेतृत्वको एनडीए गठबन्धनले 293 सिट जितेको छ भने विपक्षी गठबन्धनले 234 सिट जितेको छ। 543 सदस्यीय भारतीय लोकसभामा बहुमतको लागि 272 सिट आवश्यक परेको छ। दर्शकबिन, यसैबीच यता प्रतिबन्ध खुलाइदिन टिकटक नेपालले नेपाललाई सातौं पटकको पत्र पठाएको छ। प्रतिबन्ध फुकुवा गराइदिन टिकटकले नेपाल सरकारलाई सातौं पटक पत्र पठाएको छ। 17 मेमा कम्पनीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्रचार गर्दै टिकटक खुलाउन पुनः अनुरोध गरेको हो। नेपाल सरकारलाई बारम्बार प्रतिबन्ध फुकुवा गर्न अनुरोध गर्दा पनि कुनै प्रतिक्रिया नआएको भन्दै टिकटकले गुनासो गरेको छ। टिकटकका लागि दक्षिण एसियाका Head of Policy and Government Relations Firdaus मोताकिनले पठाएको सो पत्रमा विगत 8 महिनादेखि कम्पनीले प्रतिबन्ध फुकाउन निरन्तर प्रयास गरिरहेको र 7 पटकसम्म पत्र पठाएको उल्लेख गरेको छ। नेपाल सरकारसँग निरन्तर यो कार्यमा संलग्न भए पनि समाधान खोज्ने हाम्रो प्रस्तावलाई स्वीकार नगरिनु निराशजनक छ। गृह मन्त्रालय र सञ्चार माध्यम तथा सूचना प्राविधि मन्त्रालयलाई बोधार्थ राखेर पठाइएको पत्रमा भनिएको छ। यस प्रतिबन्धले उनीहरू नेपाली प्रयोगकर्ताको दैनिक जीवनमा परेको नकारात्मक आर्थिक प्रभावका लागि दिनौँ ठग उठिरहेको जनताको आवाजको बारेमा आगगत हुनुहुन्छ भन्नेमा हामी कुनै शङ्का छैन। यो प्रतिबन्धले सरकारको राजस्वमा समेत ठूलो नोक्सानी पुगेको टिकटकले बताएको छ। टिकटकमाथिको प्रतिबन्ध शीघ्र फुकुवा गराएर आफूलाई नेपालको दीर्घकालीन लक्ष्य हासिल गर्नका लागि सहयोग गर्न पत्र मार्फत कम्पनीले अनुरोध गरेको छ। सामाजिक सद्भाव र सामाजिक वातावरणमा नकारात्मक असर परेको भन्दै 27 कार्तिक 2080मा मन्त्रिपरिषद बैठकले टिकटकमाथि रोक लगाउने निर्णय गरेको थियो। त्यस लगत्तै सरकारले उक्त निर्णयले वाक तथा अभिव्यक्ति स्वतन्त्र सम्बन्धी संवैधानिक अधिकार हनन गरेको भन्दै सर्वोच्च अदालतमा छुट्टा छुट्टै 14वटा रिट दायर भएका थिए। दर्शकबिन, यता अदालतले निर्दोष साबित गरेपछि सन्दीप लामिछानेले विश्वकप खेल्नु पाउनु पर्थ्यो भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। अदालतले निर्दोष साबित गरेपछि सन्दीप लामिछानेले विश्वकप क्रिकेट खेल्न पाउनुपर्ने उनले बताएका हुन्। समयमै भिसाको वातावरण बनाउन सरकार चुकेको भन्ने उनले आरोप लगाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा महामन्त्री विश्वप्रकाश शर्माले अदालतबाट निर्दोष साबित गरेको समयमै सूचित गर्न सरकार चुकेको बताएका हुन्। हिजो आरोप लागिरहेको बेला मैदानमा उत्रिनुहुन्न भन्ने थियो। अदालतले निर्दोष साबित गरेपछि यति बेला सन्दीप विश्वकपमा खेल्नुपर्ने थियो। आफ्नो खेलाडीबारे अदालतको फैसला सूचित गरेर भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल गर्नुपर्दथ्यो। यसबारे सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, महामन्त्री विश्वप्रकाश शर्माले बताएका हुन्। विश्वकप आयोजक अमेरिकाले भिसा नदिएपछि सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाएपछि नेपाली फ्यान्सहरू निराशाजनक बनेका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई बाध्यतामा पारिएको कारण मध्य प्रदेश सरकार ढलेको बताएका छन्। उपेन्द्र यादवलाई माधव कुमार नेपालले जवाब फर्काउँदै प्रचण्ड र ओलीले पार्टी फुटाइदिएको भए यतै समर्थन गर्नुपर्ने भयो भनेका छन्। आज बिहिबार नेपाली रेडियो नेटवर्कमा एक कार्यक्रममा कुराकानी गर्दै उनले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई सङ्घीय सरकार बमोजिमको सत्ता समीकरणमा सहयोग नगरे पार्टी फुटाइदिने थ्रेट दिएको बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालसँग भएको संवादलाई उद्धृत गर्दै अध्यक्ष यादवले भने, उहाँले मलाई भन्दाखेरि पार्टी ध्वस्त पार्न लागे। केही समयका लागि मैले समर्थन गर्नुपर्ने भयो, चाहँदा नचाहँदै पनि भन्ने कुरा भएपछि मान्नु पर्यो। सरकार भन्ने कुरा त कतिफेर कुन ढल्छ कुन बन्छ ठेगाना हुँदैन। जसपाका अध्यक्ष यादवले एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपाल अहिले स्वतन्त्र भएर आफ्नो पार्टीको निर्णय गर्न सक्ने अवस्थामा नरहेको पनि बताएका थिए। उनका अनुसार एकीकृत समाजवादी पार्टी फुटाइदिने र तहस नहस पारिदिने भ्रम फैलाएको छ। एकीकृत समाजवादी पार्टीका मध्य प्रदेश सभा सदस्यहरूले अध्यक्ष माधव कुमार नेपालसँग हामी जसपा नेपालसँग रहन्छौँ भन्दा पनि पार्टी फुट्ने डरले त्यो निर्णय नभएको जसपा नेपालका अध्यक्ष यादवको भनाइरहेको छ। उहाँको पार्टी फुटाइदिने तहस नहस पारिदिने प्रयास फैलिएको छ। उहाँका मध्य प्रदेशका सबै प्रदेश सभा सदस्यहरूले गएर हामी जसपा नेपालसँग रहन्छौँ भन्दा पनि उहाँले आफूले चाहँदा चाहँदै पनि त्यो निर्णय गराउन अहिले सकिन्न, अहिले निर्णय गर्ने बित्तिकै पार्टी फुट्छ, हामी बर्बाद हुन्छौँ भनेर भन्दाखेरि किन कसैले बर्बाद बनाउने, सरकार भनेको गरिहाल्छ आइहाल्छ, जसपा अध्यक्ष यादवले बताएका छन्। मध्य प्रदेशका निवर्तमान मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश सभाबाट विश्वासको मत पाउन नसक्दा उनी हिजो पदमुक्त भएका थिए। करिब 6.5 वर्ष निरन्तर मधेस सरकारको नेतृत्व गरेको जसपा अब भने प्रतिपक्षमा बस्न बाध्य भएको छ। दर्शकबिन, यसैबीच यता सेयर बजार आज पनि घटेको छ। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक 0 अङ्कले घटेको छ। बिहिबार नेप्से 1.93 अङ्कले घटेर 2077.78 बिन्दुमा बन्द भएको हो।